Hi everyone, welcome to our mini vlog. आज हामी लागेको छौँ क्याफे डायमन्ड। आजका हाम्रो विशेष दाई पूर्वा दाईले चाहिँ आफ्नै गाडीमा हामीलाई सरर लिएर जानुभयो क्याफे डायमन्ड। यहाँ पुगिसकेपछि चाहिँ उहाँहरू चाहिँ क्याफे डायमन्ड भन्दा पनि त्यहाँ वरिपरिको दृश्यमा चाहिँ एकदमै रमाउँदै क्याफेमा गएर कफी पिइसकेपछि हामी चाहिँ यहाँ वरिपरि डुल्नुपर्छ है भनेर मक्ख पर्दै हुनुहुन्थ्यो। ख्यङ्गिदो ह्वासाङसीको जङनामम्योनमा रहेको एक सुन्दर लेक भ्यू क्याफे हो क्याफे डायमन्ड। क्याफे डायमन्ड चाहिँ बाहिरबाट हेर्दा सानो भए पनि भित्र चाहिँ एकदमै व्यवस्थित र सुन्दर डिजाइन गरेकोले गर्दाखेरि एकदमै राम्रो छ। र यहाँ कफीहरू मात्र नभएर, डेजर्टहरू मात्र नभएर यहाँ विभिन्न लग्जरिज ब्यागहरू सेलमा राखिएको थियो भने इयरिङ्सहरू जस्ता कुराहरू पनि यहाँ चाहिँ बेच्न राखिएको थियो, जसले सुनमा सुगन्ध थियो। सपिङ पनि गर्न मिल्ने र कफी पनि पिउन मिल्ने।
This is so कफीमा के अरे क्याफेमा ब्यागहरू पनि छ अनि इयरिङ्सहरू पनि छ। जस यस्तो राम्रो ठाउँ, सानो ठाउँ छ तर यस्तो राम्रो छ। ल आउनुहोस्, ज्वेलरीहरू क्याफे भइहाल्यो। अनि यहाँ चाहिँ इयरिङ्सहरू छ, क्लिप्सहरू छ। अनि यहाँ चाहिँ ह्यान्ड ब्याग, ह्यान्ड त्योहरू छ, मालाहरू, क्रिस्टल।
छिन्तोङ बेल बजिसकेपछि म लिन गएँ कफी। यो क्याफे चाहिँ दोस्रो तलासम्म अवस्थित भएकोले हामी चाहिँ बाहिरको दृश्य हेर्दै खाने भनेर दोस्रो तलातिर लाग्यौँ। र मैले चाहिँ मिनी क्यापुचिनो अर्डर गरेको थिएँ, एकदमै मिठो थियो भने सूर्यास्त हेर्दै हामी कफी खाँदै गफ गर्दै हामीले हाम्रो यहाँको समय चाहिँ रमाइलो गरी बितायौँ। पहिलो तलामा पनि हामीले बाहिरको दृश्य हेर्न सकिन्छ भने दोस्रो तलाबाट पनि अझै राम्रो तरिकाले त्यहाँको भ्यू हेर्न सकिन्छ। बाहिरबाट हेर्दा साँच्चीकै यो क्याफे भित्र यति ठुलो अथवा यति राम्रो छ होला जस्तो लाग्छ, तर भित्र गइसकेपछि ओएमजी, कोरियनहरूले डिजाइन चाहिँ गर्न जानेकै हो। क्याफेमा एउटा सानो स्पेसमा बुकहरू पनि थियो भने त्यहाँ बस्दा बस्दै साँझ पर्यो र अब हामीले चाहिँ एकछिन सानछेक गर्ने भनेर हामी लाग्यो फोथोङरी छसुजी सानछेक्रोतिर। हेर्नुहोस् त, हिँड्दै गर्दा बाटोमा कमलको फुल, अन्य विभिन्न प्रजातिको फुलहरू हेर्दै हामीले चाहिँ लगभग 3 किलोमिटर जति चाहिँ हिँड्यौँ। हजुरहरू पनि यो ठाउँमा अवश्य पनि जानुहोला। Thank you for watching.